कुमारी ब्याङ्कको छैटौँ तला, सातौँ तला।
म यो बेहोरा चाहिँ हजुरहरू समक्ष पढेर सुनाउन चाहन्छु। सर्वप्रथम हाम्रो प्राध्यापक डाक्टर जयन्त आचार्यज्यूको सम्मानका साथ पर्वसमय सुधार राष्ट्रिय समाज नेपाल सम्मानका साथ हार्दिक बधाई। सम्मान्य हाम्रा वरिष्ठ उपाध्यक्ष, खगोलविद, समय सुधार अभियन्ता तथा शिक्षा दीक्षाका सागर प्राध्यापक डाक्टर जयन्त आचार्यज्यू नेपाल संस्कृत विश्वविद्यालयको उच्च शिक्षा पद प्राध्यापक बन्नुभएकोमा यो समाज गौरव गर्दछ र सादर सम्मान गर्दछ, हार्दिक बधाई अर्पण गर्दछ। प्रमुख अतिथि नवीन मानन्धर, 17 वडा अध्यक्ष तथा प्रवक्ता काठमाडौँ महानगरपालिका, अध्यक्ष महेश्वर जुजुराज उपाध्याय तथा सम्पूर्ण समाज। सम्वत 2080 आषाढ 30 शुभ। र प्राध्यापक डाक्टर प्रमोदवर्धन कौण्डिन्यज्यूको म पाठ गरेर सुनाउन चाहन्छु। पर्वसमय सुधार राष्ट्रिय समाज नेपाल सम्मानका साथ हार्दिक बधाई। सावर्णि पञ्चाङ्गका निर्माता, वैदिक ज्योतिषका ज्ञाता, धर्ममीमांसाचार्य एवं ज्योतिर्विद प्राध्यापक डाक्टर प्रमोदवर्धन कौण्डिन्यज्यू नेपाल संस्कृत विश्वविद्यालयको उच्च शिक्षा पद प्राध्यापक बन्नुभएकोमा यो समाज गौरव गर्दछ र सादर सम्मान अर्पण गर्दछ, हार्दिक बधाई अर्पण गर्दछ। प्रमुख अतिथि नवीन मानन्धर, 17 वडा अध्यक्ष तथा प्रवक्ता काठमाडौँ महानगरपालिका, अध्यक्ष महेश्वर जुजुराज उपाध्याय तथा सम्पूर्ण समाज। सम्वत 2080 आषाढ 30 गते। र यो फेटा बाँधेर उहाँहरूलाई फेटा बाँधिनको लागि म अनुरोध गर्छु। त्यस्तै गरेर प्राध्यापक डाक्टर जयन्त आचार्यज्यूलाई पनि फेटा बाँधिनु हुनको लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्छु।
सुधार समाज नेपालले मलाई पनि मेरो सफलतामा खुसी हुँदै सम्मान गरेकोमा यस संस्थाप्रति आभार तथा विशेष धन्यवाद भन्न चाहन्छु। यो अभियान जुन छ, यो चाडपर्वको समयको सुधार गर्ने भन्ने हाम्रो समयको सुधारको अभियान जुन छ, त्यो चाहिँ मैले थाहा पाएको, मैले हाम्रो हरिनारायण मल्लजीलाई भेटेको चाहिँ 2062 सालमा हो। आजभन्दा करिब 18 वर्ष अगाडि उहाँलाई भेटेर कुराकानी गरेको। हाम्रो पनि मनमा त्यो लागिरहेको थियो, उहाँले पनि त्यही अभियानमा लाग्नु भएको रहेछ। अनि त्यसपछि कुरा मिलेर हामी सँगसँगै हिँडेको आज 18 वर्ष भइसक्यो। यो मुख्य कुरा के रहेछ भने समय बिग्रिएको भन्ने कुरा यहाँहरूले सबैले बुझिसक्नुभयो। यो लेम्यानले बुझ्ने भाषामा भन्नुपर्छ, उहाँहरूले भनेको अलिकति टेक्निकल भाषा पऱ्यो कि जस्तो लाग्छ। वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। के भने समय चाहिँ बिग्रियो। समय भनेको हाम्रो घडीको समय होइन। घडीको समय कसरी निर्धारण गरे हुन्छ, यहाँहरूले हेर्नुभयो भने घडीमा तिनवटा सुई हुन्छ। त्यो तिनवटा सुईले केलाई रिप्रेजेन्ट गरेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलाको जमानामा त घडी थिएन। त्यो बेलामा के थियो भन्दा सूर्य थियो, चन्द्रमा थियो, पृथ्वी थियो, त्यही होइन हो। त्यसैलाई बिस्तारै उनीहरूले अब सजिलो बनाउनुको लागि घडी बनाइदियो। अब घडी सडी कोल्याप्स भयो, मानिलियो एकछिनको लागि घडी छैन, बिबिसीले पनि भन्दैन समय, सबै सिद्धियो भने फेरि त्यही ज्योतिषी बाटोमा जानु पऱ्यो नि त। कति बज्यो अहिले, कति बज्यो भनेर सोध्न जानु पऱ्यो। हो, त्यो बेलामा कसरी निकाल्छ त ज्योतिषीले भन्दा आकाशको सूर्य हेरेर निकाल्छ। हो, सूर्य हेरेर निकाल्ने त्यो समय जुन छ, सूर्यले देखाइरहेको समय र हाम्रो घडीमा बनाएको समय, त्यो पहिला चाहिँ मिल्थ्यो, ठ्याक्कै एउटै थियो, अहिले चाहिँ फरक पर्छ। अब बिस्तारै फरक पर्ने क्रमहरू बढ्दै गयो। एक महिना फरक पऱ्यो भनिरहेछौँ हामी, एक महिना फरक पऱ्यो, हामी एक महिना पछाडिका काम गरिरहेछौँ। त्यसकारण त्यसमा चाहिँ हामी सजग हुनु पर्यो। हामीले चाहिँ सही समयमा जानु पर्यो, सही टाइममा पुग्नु पर्यो भन्ने कुराहरू हामीले अगाडि बढाउँदै आएको हो। अघि हरिनारायण मल्लजीले भन्नुभयो कि अब यो सुधार गर्यो भने बिस्तारै यो यहाँको नेताहरूको पनि बुद्धि सप्रिन्छ, नेताहरूलाई पनि हामीले राम्रो भन्न थाल्छौँ भने जस्तै अब 17 नम्बर वडा, हजुरको वडाबाट यो कार्य यो पञ्चाङ्ग नै प्रकाशित भएर यो सुधारको अभियान सुरु भयो। कुनै पनि ठुलो वटवृक्ष रोप्नु छ भने एउटा सानो सिड, एउटा सानो बिउबाट रोपेपछि त्यो ठुलो वटवृक्ष फैलिने हो। त्यस्तै यहाँ महेश्वर गुरुज्यूले चाहिँ जुन एउटा बीज रोप्नु भएको छ, त्यो चाहिँ नेपाल अधिराज्यभरि, त्यो नेपाल अधिराज्य हुँदै यो भारतवर्षमा सबैतिर त्यो फैलियोस्, फैलिन सकोस् भन्दै फेरि पनि यहाँहरूले सम्मान गर्नुभएकोमा यहाँहरूलाई आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ र यस वडाका अध्यक्ष पनि हुनुहुन्छ एवं नेपाल भाषाकामा लामो समयसम्म प्राध्यापन गरेर निवृत्त हुनुभएका अतिथिको आसनमा विराजमान महोदय एवं आज उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यो पर्वसमय सुधार भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। यसमा म संलग्न भएको चाहिँ 2053 साल वैशाख 1 गते कान्तिपुर पत्रिकामा मेरो एउटा लेख छापिएको थियो, नववर्षारम्भ विचारणीय कुराहरू भन्ने। त्यो अघि सभापतिज्यूले सुरुमा भन्नुभयो नि, विषुवत चाहिँ चैत 1 गतेको हाराहारीमा आएको छ दिनरात बराबर, तर दिनरात बराबर वैशाख 1 गते भनेर नववर्ष मनाइराखेका भनेर जुन भन्नुभयो, त्यो लेखमा त्यही भनेको थियो, यो मिलेको छैन, यसमा चाहिँ समस्या छ भनेर मेरो पिताजीले 52 सालमा एउटा पुस्तकमा यो समय सुधारको थोरै संस्कृतमा लेख्नु भएको थियो, त्यसैलाई त्यो गरेको हो। त्यसपछि हाम्रो नेपाल सरकारले नै यो 63 सालमा यो पर्वसमय सुधारको लागि एउटा कमिटी गठन गर्यो। त्यसको सदस्य सचिवमा जुन हुनुहुन्थ्यो इन्जिनियर हरिनारायण मल्लजी, उहाँसँग मेरो भेट चाहिँ 2060 साल वैशाखमा भएको हो, 20 वर्ष पुगेछ। त्यसपछि त्यहाँ थोरै उहाँसित केही सरसल्लाह गर्दाखेरि मेरो सल्लाह पनि काम लाग्यो। के काम लाग्यो भने अरू धेरै ठुलो कुरो केही थिएन। त्यतिखेर चाहिँ संस्कृति मन्त्री हुनुहुन्थ्यो प्रदीप गेवाली।
र उपस्थित अनि हाम्रो पर्व सुधार समितिका सचिव हरिनारायण मल्लज्यू र उपस्थित महिला तथा सज्जनवृन्द, मेरो परिचय भन्नु भने म हामी मध्ये सबभन्दा जेठो रहेछु। मेरो अहिले 88 वर्ष। अनि मै जस्तो म भन्दै बुढा जस्तो देखेर एकजना मित्रसँग सोधेँ, तपाईँ कति वर्ष हुनुभयो भने 88 भन्नुभयो, म पनि 88। अनि तपाईँ कुन सालमा जन्म?
अझ विषयमा विशेषज्ञ तपाईँ सबैलाई मेरो भित्री हृदयदेखि नमन गर्न चाहन्छु। सबैमा नमस्कार। आज पक्कै पनि यो फरक ढङ्गको विषयवस्तुमा आज आएर तपाईँहरूसँग बस्नु पाउँदा मलाई ज्यादै खुसी पनि लागेको छ। अघि भर्खरै मात्र हामी कुरा गर्दै गर्दाखेरि यो अब पुरुषोत्तम महिना सुरु भएको छ र चाहिँ कथा वाचनहरू गर्नुपर्छ, धर्महरू कमाउनुपर्छ, एक महिनासम्म हामी यो धर्ममा लाग्नुपर्छ भनेर चाहिँ सुनेर आएको थिएँ। यहाँ आइसकेपछि फेरि यो त पक्कै पनि अलि फरक ढङ्गको विषयवस्तु हुन सक्छ र चाहिँ पर्व सुधारहरू गर्नुपर्छ। यसरी हामीले विकृतिलाई हिजोदेखि नै आइरहेको कुरालाई अहिले सम्बोधन गर्न सकेन, सुधार गर्न सकेन भने हामीले अहिले जुन चाहिँ यो विश्वव्यापी रूपमा समस्या आइरहेको, महामारी आइरहेको कुराहरू कहीँ कतै यतातिर जोडिएको छ कि छैन, जोडिएको अवस्था छ कि जस्तो पनि देखिन्छ भन्ने कुराहरू आउँछ। र हामी पक्कै थाहा हुन्छ कि यो प्रकृतिसँग हावाहुरी, यो आगो, पानी, यी कुराहरू विशेष गरिकन हामीलाई नभई नहुने, यसैबाट चाहिँ हामी भोलि दुर्घटना हुन सक्ने अहिले कुराहरू चाहिँ देखिरहेका छौँ। अहिले भर्खर यहाँ आउँदै गर्दाखेरि भारतको अब नयाँ दिल्लीमा जुन पानीले जलमग्न भएको छ, त्यस्तो चाहिँ विकसित देशमा पनि आज चाहिँ सुधार नगर्न सकेको पक्कै पनि होइन होला। तर चाहिँ यो यस्ता कुराहरूलाई मध्यनजर गरिकन भयो कि भनेर चाहिँ हाम्रो महेश जोशीले भन्दै गर्दाखेरि मलाई पनि चस्सै छोएको जस्तो पनि लाग्यो। र यति धेरै मुलुकहरू हिजो कोभिडको बेलामा कति धेरै क्षति भयो, तर नेपाललाई खासै क्षति भएन, तर भएको त छँदैछ। तर पनि हामी अलि सन्तुलित ढङ्गबाट अगाडि बढेको कुरा कहीँ भगवान्ले हामीलाई चाहिँ रक्षा गरेकै हुनुपर्छ भन्ने कुरा गर्दाखेरि मलाई ज्यादै खुसी लाग्यो। र यति धेरै कुरा सिक्दै गर्दाखेरि किन हामीले अबको युगलाई, अबको पुस्तालाई हामी यी कुराहरू गर्न सकेन भने कतै हामी लोप त हुँदैन कि, फेरि महामारी र यो देशलाई विकृति हुन्छ कि, हामी लोपै भयो भने के गर्ने भन्दाखेरि हामीलाई आज दुईजना दीक्षित हुनुभएकाहरूलाई सम्मान गरेको छ। अबको यात्रा तपाईँहरूले गर्नुपर्छ भन्ने कुरा नै ल्याएर आज चाहिँ सम्मान गरेको छ। किनभने उमेरले आज चाहिँ सबैजना फन्को मारिसकेको अवस्था छ। अब म हाम्रो विष्णु सर जसले चाहिँ हामी सबैलाई चाहिँ सिकाइराख्नुहुन्छ कि है आफ्नो कृतिलाई चाहिँ सम्झाउनुपर्छ र आफूले गर्नुपर्ने कामलाई सधैँ सम्झेमा तपाईँलाई पनि सम्झिन्छ र हामी हामी भनेर चाहिँ बस्न सकिन्छ भनेर उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ र हामी त्यसपछि नतमस्तक हुन्छौँ र उहाँलाई सम्मान पनि गर्छौँ। वास्तवमा यही नै कुरा हो। र अघि भर्खरै गुरुले भने जस्तै गरिकन पक्कै पनि यो यात्रा लामो छ र यहाँ लामो यात्रा छ भनेर लामो दूरीलाई हेर्ने होइन कि हामी जहाँ छ त्यहाँबाट चाहिँ सुरुवात गर्नुपर्छ। एउटा सिपको रूपमा, यसलाई फलदायीको रूपमा आज हामी यो गरामा रोप्न सकेको खण्डमा पक्कै यो सम्प्रेषण भएर सबै चाहिँ यो देशमा फैलिन सक्छ र विदेशमा पनि जान सक्छ। यतातिर पनि ध्यान गर्नुपर्छ। यो अति मर्माहको कुरा हो र हामी पक्कै पनि अब यो ठाउँमा छौँ कि एउटा साना साना व्यक्तिहरू सबैले बुझ्ने र नबुझ्ने सबैसँग हाम्रो समन्वय भइरहन्छ र भोलिदेखि पक्कै यो मनमासको विषयमा भन्दा पनि देशलाई सुधारको क्रममा पर्व सुधारको विषयमा जानुपर्छ र कन्टिन्युटी हामीले दिन सक्यौँ भने मात्र हामी जसरी अब छ हामी चाहिँ 12 महिनामा सधैँ चाहिँ सूर्यसँग आसनमा बसेर चाहिँ हाम्रो आफ्नो जीविकोपार्जन गर्छौँ भने एक महिना चाहिँ त्रुटि भएको खण्डमा, एक महिना पछाडि गएको खण्डमा हाम्रो शरीर यापनमा पनि जसरी फरक आउन सक्छ र सञ्चालन गर्दाखेरि पनि यसमा चाहिँ समस्या आउन सक्छ भन्ने कुराहरू आज गुरुले चाहिँ भन्नुभएको छ। पक्कै हामी यसलाई चाहिँ मनन गरिएकन म भोलिको दिनमा यी कुराहरूलाई मेरो वडा कार्यालयबाट नागपञ्चमी लगायतबाट सुरुवात गरी हामी, किनभने कीटनाशक नागले पूजा गर्छौँ, कागले पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, भगवान्लाई पूजा गर्छौँ, आमा बुवालाई पूजा गर्छौँ, दाजुभाइलाई पूजा गर्छौँ। यसरी पूजामा व्यतीत भएर आफ्नो जीवनको रक्षा गर्ने काममा लागेका व्यक्ति यो वडा कार्यालयबाट तपाईँको यात्रामा साथ दिने वचनबद्ध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
ज्यू, संस्थाका उपाध्यक्ष जयन्त आचार्य, अनिखेर हाम्रो सावर्णि पञ्चाङ्गका पञ्चाङ्गकार प्रमोद बदन, अनिखेर सुन्दर कृष्ण जोशीज्यू र यहाँभन्दा तल रहनुभएका विशिष्ट व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु। र यो उहाँहरूले मात्रै गरेर पनि हुँदैन, यो यहाँ तल भएका हलका मान्छेहरूले पनि